गन्तीको पुस्तक 8 अध्यायको 1 पददेखि 9 अध्यायको 23 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारूनसँग कुरा गर र उसलाई भन, तिमीले दियाहरू बाल्दा ती 7 दियाहरूले सामदानको अघिल्तिर उज्यालो दिउन्। अनि हारूनले त्यस्तै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार तिनले त्यसका दियाहरू सामदानको अघिल्तिर उज्यालो पर्ने गरी बाले। सामदानको बनावट यस्तो थियो, त्यो पिटेर बनाएको सुनको काम थियो। त्यसको आधारदेखि त्यसका फूलहरूसम्मै त्यो पिटेर बनाएको काम थियो। परमप्रभुले मोशालाई देखाउनु भएको नमुना अनुसार उनले त्यो सामदान बनाए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूको बीचबाट लेबीहरूलाई निकाल र उनीहरूलाई शुद्ध पार। अनि उनीहरूलाई शुद्ध पार्न तिमीले उनीहरूलाई यसो गर्नु, उनीहरूमाथि शुद्ध पार्ने पानी छर्क र उनीहरूले आआफ्नो सारा शरीरभरि छुरा लगाउन्, आफ्ना लुगाहरू धोउन् र आफैलाई शुद्ध पारुन्। त्यसपछि उनीहरूले एउटा बहर र त्यसको अन्नबलि अर्थात् तेलसँग मिसिएको मैदा ल्याउन्। अनि पाप बलिका निम्ति तिमीले अर्को एउटा बहर लिनु। अनि तिमीले लेबीहरूलाई भेट हुने पालको अघिल्तिर ल्याउनु र इजरायलीहरूको सारा समुदायलाई भेला पार्नु। अनि तिमीले लेबीहरूलाई परमप्रभुको सामु ल्याउनु। अनि इजरायलीहरूले लेबीहरूमाथि आफ्ना हातहरू राखुन्। अनि ती लेबीहरूले परमप्रभुको सेवा गरून् भनेर हारूनले उनीहरूलाई इजरायलीहरूको तर्फबाट डोलाउने भेटीको रूपमा परमप्रभुको सामु चढाओस्। अनि लेबीहरूले ती बहरहरूका टाउकाहरूमाथि आफ्ना हातहरू राखुन्। त्यसपछि ती लेबीहरूका निम्ति प्रायश्चित गर्नलाई तिमीले एउटालाई पाप बलिको रूपमा र अर्कालाई होम बलिको रूपमा परमप्रभुका निम्ति चढाइदेऊ। अनि ती लेबीहरूलाई हारून र उसका छोराहरूको सामु खडा गर र उनीहरूलाई डोलाउने भेटीको रूपमा परमप्रभुका निम्ति चढाइदेऊ। यसरी तिमीले ती लेबीहरूलाई इजरायलीहरूको बीचबाट अलग पार्नु। अनि लेबीहरू मेरा हुन्। अनि त्यसपछि लेबीहरू भेट हुने पालको सेवा गर्न भित्र आउन्। अनि तिमीले उनीहरूलाई शुद्ध पार र उनीहरूलाई डोलाउने भेटीको रूपमा चढाइदेऊ, किनकि उनीहरू चाहिँ इजरायलीहरूको बीचबाट पूर्ण रूपले मलाई दिइएका हुन्। हरेक गर्भ खोल्नेको सट्टामा अर्थात् सबै इजरायलीहरूको जेठाको सट्टामा मैले उनीहरूलाई आफ्ना निम्ति लिएको छु, किनकि इजरायलीहरूका सबै जेठाहरू मेरा हुन्, चाहे मानिस होस् चाहे पशु होस्। जुन दिन मैले मिश्र देशका सबै जेठाहरूलाई मारे, त्यही दिन मैले उनीहरूलाई आफ्ना निम्ति पवित्र ठहराएँ। अनि इजरायलीहरूका सबै जेठाहरूको सट्टामा मैले लेबीहरूलाई लिएको छु। अनि भेट हुने पालमा इजरायलीहरूको सेवा गर्न र इजरायलीहरूका निम्ति प्रायश्चित गर्नलाई मैले इजरायलीहरूको बीचबाट हारून र उसका छोराहरूलाई लेबीहरू दानको रूपमा दिएको छु। फलस्वरूप इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा इजरायलीहरूको बीचमा कुनै विपत्ति आई नपरोस्। अनि लेबीहरूको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञा अनुसार मोशा, हारून र इजरायलीहरूको सारा समुदायले लेबीहरूसित गरे। त्यस्तै नै इजरायलीहरूले उनीहरूसित गरे। अनि लेबीहरूले आफूलाई शुद्ध पारे र आफ्ना लुगाहरू धोए। अनि हारूनले उनीहरूलाई परमप्रभुको सामु डोलाउने भेटीको रूपमा चढाए। अनि उनीहरूलाई शुद्ध पार्नलाई हारूनले उनीहरूका निम्ति प्रायश्चित गरे। अनि त्यसपछि हारून र तिनका छोराहरूको सामु भेट हुने पालमा आफ्नो सेवा गर्न भनी लेबीहरू भित्र पसे। जस्तो परमप्रभुले मोशालाई लेबीहरूको सम्बन्धमा आज्ञा गर्नुभएको थियो, त्यस्तै तिनीहरूले उनीहरूसित गरे। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, लेबीहरूको जिम्मामा काम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालको सेवा गर्न भित्र जाउन्। अनि 50 वर्ष पुगेपछि उनीहरूले सेवाको कामबाट छुट्टी लिउन् र त्यसपछि सेवा नगरून्। तर आफ्नो जिम्मेवारी पूरा गर्नलाई उनीहरूले भेट हुने पालमा आफ्ना भाइहरूलाई साथ दिउन्, तर सेवाको काम नगरून्। लेबीहरूको जिम्मेवारीको सम्बन्धमा तिमीले उनीहरूसित त्यस्तै गर्नु। अनि इजरायलीहरू मिश्र देशबाट निस्केर आएको दोस्रो वर्षको पहिलो महिनामा सिनाईको उजाड स्थानमा परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूले यसको तोकिएको समयमा निस्तार चाड मनाउन्। यस महिनाको 14औं दिन साँझमा यसको तोकिएको समयमा तिमीहरूले यो मनाउनु। यसका सबै विधिहरू र यसका सबै नियमहरू अनुसार तिमीहरूले यो मनाउनु।
अनि तिनीहरूले निस्तार चाड मनाउनु पर्छ भनी मोशाले इजरायलीहरूलाई भने। अनि तिनीहरूले पहिलो महिनाको 14औं दिन साँझमा सिनाईको उजाड स्थानमा निस्तार चाड मनाए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार इजरायलीहरूले गरे। अनि कति मानिसहरू थिए जसले मानिसको लासद्वारा अशुद्ध भएका हुनाले त्यस दिन निस्तार चाड मनाउन सकेनन्। अनि तिनीहरू त्यस दिन मोशा र हारूनको सामु आए र ती मानिसहरूले मोशालाई भने, मानिसको लासद्वारा हामी चाहिँ अशुद्ध भएका छौँ। इजरायलीहरूको बीचमा यसको तोकिएको समयमा परमप्रभुको भेटी चढाउन हामीलाई किन रोक्का भयो? अनि मोशाले तिनीहरूलाई भने, उभिरह र परमप्रभुले तिमीहरूको विषयमा के आज्ञा गर्नुहुन्छ सो म सुन्नेछु। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूलाई यसो भन, तिमीहरू वा तिमीहरूका सन्तानको कुनै मानिस लासको कारणले अशुद्ध भयो भने अथवा टाढाको यात्रामा छ भने पनि त्यसले परमप्रभुका निम्ति निस्तार चाड मनाओस्। दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मनाउन्। यसलाई तिनीहरूले अखमिरे रोटी र तीता सागपातसँग खाउन्। यसको कुनै पनि भाग तिनीहरूले बिहानसम्म रहन नदिउन्, न त यसको कुनै हड्डी नै भाँचुन्। निस्तार चाडका सबै विधिहरू अनुसार तिनीहरूले यो मनाउन्। तर त्यो मानिस जो शुद्ध छ र जो यात्रामा छैन र पनि निस्तार चाड मनाउँदैन भने त्यही व्यक्ति चाहिँ आफ्ना मानिसहरूको बीचबाट नामेट गरियोस्, किनभने त्यसले परमप्रभुको भेटी यसको तोकिएको समयमा ल्याएन। त्यस मानिसले आफ्नो पापको फल भोग्नेछ। अनि कुनै परदेशी तिमीहरूको बीचमा बसोबास गर्दछ र परमप्रभुका निम्ति निस्तार चाड मनाउन चाहन्छ भने निस्तार चाडको विधि अनुसार र त्यसको नियम अनुसार त्यसले गरोस्। त्यो परदेशी र यसै देशमा जन्मने मानिसका निम्ति तिमीहरूको एउटै विधि होस्। अनि जुन दिन निवासस्थान खडा गरियो त्यस दिन बादलले निवासस्थानलाई अर्थात् साक्षीको पाललाई ढाक्यो। अनि साँझमा निवासस्थानमाथि यो आगो जस्तो बिहानसम्म देखा पर्यो। सधैँभरि यस्तै भइरह्यो। दिनमा बादलले त्यसलाई ढाक्थ्यो अनि रातमा त्यसले आगोको रूप लिन्थ्यो। अनि जब जब निवासस्थानमाथिबाट बादल उठ्थ्यो तब इजरायलीहरूले यात्रा सुरु गर्थे। अनि जुन ठाउँमा बादल अडेर बस्थ्यो इजरायलीहरू त्यहीँ पाल टाँगेर बस्थे। परमप्रभुको आज्ञा अनुसार इजरायलीहरू यात्रा सुरु गर्थे अनि परमप्रभुको आज्ञा अनुसार नै तिनीहरू पाल टाँगेर बस्थे। जबसम्म बादल निवासस्थानमाथि रहन्थ्यो तबसम्म तिनीहरू आफ्ना पालहरूमा बस्थे। अनि जब धेरै दिनसम्म बादल निवासस्थानमाथि अडेर रहन्थ्यो तब इजरायलीहरू परमप्रभुको आदेश मानेर यात्रा गर्दैनथिए। अनि बादल निवासस्थानमाथि थोरै दिन रहँदा पनि यस्तै हुन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू आफ्ना पालहरूमा बस्थे अनि परमप्रभुको आज्ञा अनुसार नै तिनीहरूले यात्रा गर्थे। अनि साँझदेखि बिहानसम्म बादल रहँदा पनि यस्तै हुन्थ्यो। जब बिहान बादल उठ्थ्यो तब तिनीहरूले यात्रा सुरु गर्थे। चाहे दिन होस् चाहे रात, जब बादल उठ्थ्यो तब तिनीहरूले यात्रा गर्थे। चाहे बादल 2 दिन, 1 महिना वा 1 वर्ष नै निवासस्थानमाथि अडेर बसिरहोस्, इजरायलीहरू आफ्ना पालहरूमै बस्थे र यात्रा गर्दैनथिए। तर जब बादल उठ्थ्यो तब तिनीहरूले यात्रा गर्थे। परमप्रभुको आज्ञा अनुसार तिनीहरू पालहरूमा बस्थे अनि परमप्रभुको आज्ञा अनुसार नै तिनीहरू यात्रा गर्थे। मोशाद्वारा दिइएको परमप्रभुको आज्ञा अनुसार तिनीहरू परमप्रभुको आदेश पालन गर्थे। मर्कुसको पुस्तक 13 अध्यायको 14 पददेखि 37 पद। तर जब तिमीहरूले भविष्यवक्ता दानियलद्वारा भनिएको त्यस उजाड पार्ने घृणित वस्तुलाई जहाँ उचित छैन त्यहाँ उभिएको देख्छौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन् अनि छानामा हुने चाहिँ तल घरभित्र नझरोस्, न त आफ्नो घरबाट केही निकाल्नलाई भित्र पसोस्, अनि खेतबारीमा हुने चाहिँ आफ्नो लुगा लिनलाई फर्केर नआओस्। तर ती दिनहरूमा गर्भवती हुनेहरू र दुध खुवाउनेहरूलाई हाय। अनि तिमीहरूको भगाई चाहिँ जाडोको समयमा नपरोस् भनी तिमीहरूले प्रार्थना गर, किनकि ती दिनहरूमा यस्तो सङ्कष्ट हुनेछ जस्तो परमेश्वरले सृजना गर्नुभएको सृष्टिको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिल्यै हुनेछ। अनि प्रभुले ती दिनहरू नघटाउनु भएको भए कुनै प्राणी बाँच्ने थिएन, तर चुनिएकाहरूका निम्ति जसलाई उहाँले चुन्नु भएको छ, उहाँले ती दिनहरू घटाउनु भएको छ। अनि तब कसैले तिमीहरूलाई हेर ख्रिस्ट यहाँ हुनुहुन्छ वा हेर उहाँ त्यहाँ हुनुहुन्छ भन्यो भने त्यसलाई विश्वास नगर, किनभने झुटा ख्रिस्टहरू र झुटा भविष्यवक्ताहरू उठ्नेछन् र सम्भव भए त चुनिएकाहरूलाई पनि धोका दिन चिन्हहरू र चमत्कारहरू देखाउनेछन्। तर तिमीहरू होसियार बस। हेर, मैले तिमीहरूलाई पहिल्यै सबै कुरा बताइदिएको छु। तर ती दिनहरूमा त्यस सङ्कटपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि आकाशका ताराहरू खस्नेछन् र आकाशमा भएका शक्तिहरू हल्लाइनेछन्। अनि तब तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमासित बादलहरूमा आइरहेका देख्नेछन्। अनि तब उनले आफ्ना दूतहरूलाई पठाउनेछन् र चारै दिशाबाट तिनीहरूले पृथ्वीको वल्लो छेउदेखि आकाशको पल्लो छेउसम्म उनका चुनिएकाहरूलाई बटुल्नेछन्। अब नेभाराको रुखबाट दृष्टान्त सिक। जब त्यसको हाँगा कोमल भइसकेको हुन्छ र त्यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै छ भनी तिमीहरूले जान्दछौ। यसरी नै तिमीहरूले पनि जब यी कुराहरू भइरहेका देख्नेछौ, तब यो नजिकै अर्थात् ढोकाहरूमै छ भनी जान। म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बितेर जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्। तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गमा हुने दूतहरूले, न पुत्रले, तर पिताले मात्र। तिमीहरू होसियार बस, जागा रहो र प्रार्थना गर, किनकि त्यो समय कहिले हुन्छ तिमीहरू जान्दैनौ। किनकि मानिसका पुत्र चाहिँ टाढो देशमा जाने मानिस जस्तो हुन्, जसले आफ्नो घर छोडे र आफ्ना दासहरूलाई अधिकार दिए अनि हरेकलाई आआफ्नो काम दिए र ढोकेलाई जागा रहनु भनी आज्ञा दिए। यसकारण तिमीहरू जागा रहो, किनकि घरका मालिक कहिले आउँछन्, साँझमा, मध्यरातमा, भाले बाज्दा वा बिहान, तिमीहरू जान्दैनौ। अचानक आउँदा कहीँ उनले तिमीहरूलाई निदाइरहेका भेट्टाउलान्। अनि तिमीहरूलाई म जे भन्दछु त्यही म सबैलाई भन्दछु, जागा रहो। भजनसंग्रहको पुस्तक 50 अध्यायको 1 देखि 23 पद। शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नु भएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ। परम सुन्दर सियोनबाट परमेश्वर चम्कनु भएको छ। हाम्रा परमेश्वर आउनुहुनेछ र चुप लाग्नुहुने छैन। उहाँको अघि अघि आगोले भस्म गर्नेछ र उहाँको चारैतिर प्रचण्ड आँधी चल्नेछ। आफ्ना प्रजाको न्याय गर्न उहाँले माथिबाट आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन्, म कहाँ भेला गराओ। अनि आकाशले उहाँको धार्मिकता प्रकट गर्नेछ, किनकि परमेश्वर आफै नै न्यायाधीश हुनुहुन्छ। हे मेरा जन, सुन र म बोल्नेछु। हे इजरायल, र म तिम्रो विरोधमा साक्षी दिनेछु। परमेश्वर, तिम्रा परमेश्वर म नै हुँ। म तिमीलाई तिम्रा बलिदानहरूको विषयमा दोष लगाउने छैन। तिम्रा होम बलिहरू त निरन्तर मेरो सामु छँदैछन्। म तिम्रो घरबाट कुनै बहर लिने छैन, न त तिम्रा खोरहरूबाट बोकाहरू लिनेछु, किनकि जङ्गलको हरेक पशु र हजारौं पहाडहरूका गाईबस्तु मेरै हुन्। पहाडहरूका सबै चराचुरुङ्गीलाई म जान्दछु अनि वनका जङ्गली पशुहरू मेरै हुन्। म भोकाएँ भने पनि म तिमीलाई भन्ने थिइनँ, किनकि पृथ्वी र यसको भरपुरी मेरै हुन्। के म बहरहरूको मासु खान्छु र, अथवा के म बोकाहरूको रगत पिउँछु र? परमेश्वरलाई धन्यवादको बलि चढाओ र परमप्रधानका लागि आफ्ना भाकलहरू पुरा गर। अनि सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। तर दुष्टलाई परमेश्वर भन्नुहुन्छ, मेरा विधिहरूको बयान गर्ने वा मेरो बाचा तेरो मुखमा लिने तँलाई के सरोकार? किनकि तँ त शिक्षालाई घृणा गर्छस् र मेरा वचनहरू आफ्नो पछिल्तिर फ्याँक्छस्। चोरलाई देखेपछि तँ त्यससँगै सहमत भइस् र परस्त्रीगामीहरूसँग साझेदार भइस्। तैँले आफ्नो मुख खराबीका निम्ति दिन्छस् र तेरो जिब्रोले छलको कुरा रच्छ। तँ बसेर आफ्नै भाइको विरोधमा बोल्छस्, तँ आफ्नै आमाको छोराको बदनामी गर्छस्।
तैँले यी कुराहरू गरेको थिइस् अनि म चाहिँ चुप लागेँ, यसकारण म चाहिँ बिल्कुलै तँ जस्तै रहेछु भनी तैँले ठानिस्। तर म तँलाई हप्काउनेछु र तेरा आँखाहरूको सामु यी कुराहरू ठिकसँग राखिदिनेछु। हे परमेश्वरलाई भुल्नेहरू हो, अब यस कुरामा ध्यान देऊ, नत्र म तिमीहरूलाई टुक्रा टुक्रा पारी च्यातौँला र छुटाउने कोही नहोला। जसले प्रशंसारूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैलाई म परमेश्वरको उद्धार देखाउनेछु। हितोपदेशको पुस्तक 10 अध्यायको 29 र 30 पद। जवान मानिसको महिमा तिनीहरूको बल हो अनि वृद्ध मानिसहरूको सुन्दरता फुलेको केश हो। चोटका निला डामहरूले खराबीलाई धोई पठाउँछन्, त्यसरी नै कोर्राका चोटहरूले शरीरका भित्री भागहरूलाई धोई पठाउँछन्।